यतिखेर धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ अर्थात् संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङ अहिले भोजपुरको टुँडिखेलमा आइसकेका छन्। तपाईले देख्न सक्नुहुन्छ हजारौं श्रमदाता र हर्क साम्पाङका समर्थकहरू अहिले टुँडिखेलमा गइरहेको दृश्य हामीले सामाजिक सञ्जाल मार्फत हेरिरहेका छौँ। साथीहरू, विभिन्न स्थानीय तहहरूमा विभिन्न ठाउँहरूमा चाहिँ हर्क साम्पाङ आफ्नो संस्कृति पार्टीको संगठन विस्तार गर्ने क्रममा गइरहेका छन् र आफ्ना भनाइहरू राखिरहेका छन्। यतिखेर हर्क साम्पाङ भोजपुरमा आइपुगेका छन्। भोजपुर सदरमुकाममा आफ्नो भिजन, मिसन र संस्कृति पार्टीको उद्देश्य, एजेन्डा के हो भन्ने विषयमा जनताहरूलाई सुसूचित गर्नको लागि र संगठन विस्तार गर्नको लागि आइपुगेका छन्। साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ मेयर हर्क साम्पाङ यतिखेर जुन स्थानीय तहमा गए पनि, जहाँसुकै गए पनि हजारौं समर्थकहरूले घेरिरहेको र हर्क साम्पाङको कुरा सुन्नलाई लालायित भइरहेको दृश्य हामीले देखिरहेका छौँ। पुराना राजनीतिक दलहरूप्रति वितृष्णित भइरहेका जनताहरू नयाँ शक्ति, नयाँ राजनीतिक एउटा शक्तिको रूपमा चाहिँ मेयर हर्क साम्पाङको पार्टीलाई लिइरहेको र मेयर हर्क साम्पाङलाई अहिलेको युवा नेता र सम्भावना बोकेका नेता र हर्क साम्पाङको पदबाट देश बन्न सक्छ भन्ने आशा लिएर हर्क साम्पाङलाई फलो गरिरहेको हामीले देखिरहेका छौँ। तपाईले देख्न सक्नुहुन्छ पाँच थरको फिदिममा पनि लाखौं जनताहरू हर्क साम्पाङको भाषण सुन्नको लागि, हर्क साम्पाङको मिसन सुन्नको लागि, भिजन सुन्नको लागि र मेयर हर्क साम्पाङको ठेट कुरा सुन्नको लागि लाखौं जनताहरू हर्क साम्पाङको भाषण गरिरहेको अवस्थामा आइपुगेका थिए। त्यहाँनिर चाहिँ जनलहर सशक्त ढंगबाट उर्लिएको हामीले देखिरहेका थियौँ। र पहिले पहिले हर्क साम्पाङलाई धरानमा मात्रै सीमित छ, हर्क साम्पाङ त्यहाँ मात्रै श्रमदान गरिरहेको छ, केही श्रमदाताहरू भेला पारिरहेको छ, राई लिम्बूहरूले हर्क साम्पाङलाई मात्रै साथ दिइरहेका छन्, त्यहाँ यसो जनजातिहरू भेला भइरहेका छन्, अन्य ठाउँमा हर्क साम्पाङको क्रेज छैन, सामाजिक सञ्जालमा मात्रै हर्क साम्पाङको क्रेज छ भन्ने किसिमको आरोप प्रत्यारोप लगाइरहेको पनि हामीले देखिरहेका थियौँ। तर जब नेपालमा जेनजी आन्दोलन भयो, विभिन्न किसिमका चाहिँ यहाँनिर चाहिँ रेभुलेसनहरू भए। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने किसिमको आवाजहरू पनि त्यो बेलामा उठेको थियो। कहिले गृहमन्त्री बनाउनु पर्छ, श्रम संस्कृति मन्त्री बनाउनु पर्छ, यस्तो मन्त्री बनाउनु पर्छ हर्क साम्पाङलाई भन्ने किसिमको आवाजहरू सामाजिक सञ्जालमा सशक्त ढंगबाट उठेको थियो। तर हर्क साम्पाङलाई कुनै पनि मन्त्री पद दिन सकिएन अथवा दिएको पद पनि हर्क साम्पाङले लिएनन्, ताकि राजदूतावास, भारतीय राजदूतावासमा गएर हस्ताक्षर गरेर प्रधानमन्त्री अथवा चाहिँ कुनै पनि मन्त्रीको पदमा लिन्न भनेर हर्क साम्पाङले मन्त्रीको पद कुनै पनि लिएनन् साथीहरू। त्यस पछाडि उनले नयाँ मोड क्रिएट गरे। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ संस्कृति पार्टी खोले। त्यस पछाडि हेर्नुहोस् त साथीहरू, अहिले हर्क साम्पाङलाई जेनजी आन्दोलन पछाडि कुन रूपमा लिइरहेका छन् त हेर्नुहोस् त। देशव्यापी रूपमा हर्क साम्पाङको संस्कृति पार्टीको संगठन विस्तार हुने क्रम जारी छ। देशव्यापी रूपमा हर्क साम्पाङको पदलाई, हर्क साम्पाङको अभियानलाई साथ दिने क्रम जारी देखिएको छ भनेर समर्थकहरूले ठोकुवा गरेर भनिरहेका छन्। विभिन्न चर्चित व्यक्तिहरू, विभिन्न दिग्गज व्यक्तिहरू पनि हर्क साम्पाङको समर्थक बनिरहेका छन्। पहिले हर्क साम्पाङलाई विरोध गर्ने, विरोध जुन गरिरहेका व्यक्तिहरू छन् तिनीहरूले पनि अहिले हर्क साम्पाङलाई सपोर्ट गरिरहेको र हर्क साम्पाङको भिजनबाट हर्क साम्पाङले मात्रै यो देशमा कायापलट विकास गर्न सक्छ भनेर भनिरहेको कुरा हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। साथीहरू, हुन त अरू पार्टीहरूले पनि सशक्त ढङ्गबाट आफ्नो संगठनलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने तर्फ सोचेर नै विभिन्न किसिमको संगठनहरू विस्तार गरिरहेका छन्, विभिन्न एकता पनि गरिरहेको हामीले देखिरहेका छौँ। र चाहिँ हाम्रो पार्टी भनेको देशको एक नम्बर पार्टी हो भनेर चाहिँ भाषण गरिरहेको पनि हामीले देखिरहेका छौँ। र विभिन्न फुट्ने र जुट्ने कामहरू भइरहेको छ। अब हामी उठ्छौँ भन्दै जेनजी आन्दोलन पछाडि जुन अवस्था थियो पार्टीहरूको, अहिले सबै सङ्गठित हुन थालेको कुरा पनि हामीले देखिरहेका छौँ। तर अब जनताले कसलाई विश्वास गर्ने, जनताले कसलाई सत्तामा भोलिको दिनमा पुर्याउने भन्ने कुरा जनताको हातमा छ। तर यतिखेर फेरि अर्को चाहिँ पार्टी खोल्ने, धमाधम पार्टी खोल्ने होडबाजी पनि नेपालमा चलिरहेको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा अलिकति लोकप्रियता हासिल गरेको व्यक्तिहरूले प्रायले पार्टी खोल्ने भन्ने कुराहरू आइरहेको छ। एलिजा गौतमले सम्म पार्टी खोलेको कुराहरू आइरहेको छ। हेर्नुहोस् है, त्यसो हुँदै गर्दाखेरि नेपालमा पार्टी त धेरै खोलिएका छन्, नयाँ नयाँ अनुहारहरू पनि आइरहेको छ र नयाँ आउने अनुहारहरूको क्रममा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा एक किसिमको हलचल पनि मच्याएकै हो, 21 सिट जितेको पनि हो र धेरै सम्भावना भएका सांसदहरू रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएकै पनि हुन् र यस्तै किसिमले चाहिँ नयाँ नयाँ अनुहारहरू आउने क्रम जारी छ, आउनु पनि पर्छ भन्ने माग पनि रहेको छ। किनभने पुरानाहरूको शासन हेरिसकियो, पुरानाहरूको चाहिँ व्यवस्थाहरू हेरिसकियो, अब नयाँले केही कुराहरू सहज बनाउँछ, युवाको माग चाहना अनुसार चाहिँ काम गर्छन् भन्ने खालको आशा पनि नजागेका होइनन्, जागिरहेका छन्। तर नयाँ पनि कसलाई दिने भन्नेमा पनि अब नयाँ नयाँ बीचमा पनि फेरि अब छनौट गर्नुपर्ने अवस्था आइपरेको छ। हर्क साम्पाङलाई छान्ने कि रवि लामिछानेलाई छान्ने कि अथवा चाहिँ बालेन शाहलाई छान्ने कि कुलमान घिसिङलाई छान्ने कि एलिजा गौतमलाई छान्ने कि कसलाई छान्ने त साथीहरू? हेर्नुहोस् त, आफ्नो पार्टीको होडबाजी चलिरहेको छ संगठन विस्तारको लागि। हेर्नुहोस् त साथीहरू, सम्भावित व्यक्तिहरू जो जो चर्चित व्यक्तिहरू छ आफ्नो पार्टीमा आइदेऊ भन्ने आग्रह समेत पनि भइरहेको हामीले देखिरहेका छौँ। एलिजा गौतमले तपाईँ जस्तो ह्यान्डसम डाइनामिक मान्छे हाम्रो पार्टीमा आउनुपर्छ भनेर फोनमा बोल्दै गरेको दृश्यहरू तपाईँ हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दा पनि अहिले विभिन्न किसिमका पार्टीहरू खोल्दै गर्दा पनि विभिन्न किसिमको नयाँ अनुहारहरू आउँदै गर्दा पनि कुन अनुहारलाई छान्ने, नेपाली जनताले कुन अनुहारलाई छान्ने, यो बडो गम्भीर विषय पनि रहेको छ र अहिलेको महत्त्वपूर्ण विषय पनि यो रहेको छ। किनकि पटक पटक एउटै नेतृत्वलाई, पटक पटक एउटै नेतालाई चाहिँ छानेर त्यो ठाउँमा पुर्याउँदै गर्दाखेरि त्यो नेताले केही नगरेको अवस्थामा अहिले जनता निराश पनि भइरहेका छन् र राजनीतिक दलप्रति वितृष्णित पनि भइरहेका छन्, नेताहरूप्रति इरिटेट भइरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ अहिले विभिन्न पुराना दलका नेताहरू कहीँ भाषण गर्न गयो भने कालो झण्डा देखाइएको, जुत्ता हानेको कुराहरू, खेदाएको कुराहरू हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ, देखिरहेका छौँ। तर अहिले पछिल्लो समय आएका नयाँ नेताहरू जो जो छन्, नयाँ युवाहरू छन्, उनीहरूलाई भने जनताले एप्रिसिएट चाहिँ गरि नै रहेका छन्। तर अब भोलि जनताले उनलाई पनि मत दिएर सत्तामा पुर्याएर फेरि उनीहरूले पनि यही किसिमको चाहिँ परिपाटी गर्ने हो भने जस्तो काम नगर्ने हो भने त्यस पछाडि फेरि उनीहरूलाई पनि कालो जुत्ताको माला लगाउनेदेखि लिएर चाहिँ कालो झन्डा देखाउने सम्मको विरोध नहुला भन्न सकिँदैन। तर पनि अहिले पछिल्लो समयमा एउटा आशाको किरणको रूपमा चाहिँ मेयर हर्क साम्पाङ आएका छन् भनेर समर्थकहरूले दाबी गरिरहेका छन्। र हर्क साम्पाङका समर्थकहरूले के भनिरहेका छन् भने धेरै नेताहरूले घरि चाहिँ नेपाललाई सिङ्गापुर बनाए, घरि चाहिँ स्विजरल्यान्ड बनाए, घरि के बनाए, यस्तो बनाए, उस्ता बनाए, तर गफैले मात्रै बनाए, कामले गरेनन्। हर्क साम्पाङले चाहिँ भने जे बोलेका छन् त्यो कामहरू पुरा गर्दै आइरहेका छन्। त्यसो हुनाले अहिले बोलेका कुराहरू भोलि हर्क साम्पाङको पार्टी सत्तामा पुग्दै गर्दा पनि त्यो कमिटमेन्टलाई पुरा गर्छन्। त्यसो हुनाले चाहिँ हर्क साम्पाङलाई जिताउनु पर्छ भन्ने किसिमको आवाजहरू प्रशस्तै रूपमा सामाजिक सञ्जालमा आइरहेको छ। विरोध पनि नभएको होइन, हर्क साम्पाङलाई धेरै किसिमका विरोधहरू पनि भइरहेका छन्, धेरै किसिमका आरोपहरू पनि लागिरहेको तपाईँ हामीले देखिरहेका छौँ। हर्क साम्पाङलाई कसैले पास्टर भनेका छन्, कसैले क्रिस्चियनको चाहिँ दूत भनेका छन्, कसैले जातिवादी भनेका छन्, कसैले आफै मपाई घमण्डी पनि भनेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन्। तर जसले जे भने पनि हर्क साम्पाङको क्रेज भने नेपालमा अहिले बढ्दो क्रममा नै रहेको छ। पहिला पहिला धरानमा मात्रै सीमित हो हर्क साम्पाङ भन्ने मान्छेहरू पूर्वमा हर्क साम्पाङको क्रेज राम्रो भयो, क्रेज बढेर गयो, पूर्वमा चाहिँ हर्क साम्पाङले क्याप्चर गर्ने भए भन्न थालेका छन्। र अब बिस्तारै बिस्तारै पश्चिममा पनि चाहिँ पार्टी संगठन विस्तार हुँदै गर्दाखेरि चाहिँ अब हर्क साम्पाङ नेपाल देशभरि छाए भन्न पनि बेर लगाउँदैन साथीहरू, हामीले सामाजिक सञ्जालमा देखि नै रहेका छौँ। हुन त मान्छेले आफ्नो आफ्नो किसिमले विश्लेषण गरिरहेका छन्, कोहीले को नेताको राम्रो भनेका छन्, कसले कोस नेता राम्रो भनेका छन्, कसले कसलाई राम्रो भनेका छन्। तर राम्रो के हो भन्ने कुरा चाहिँ निर्कोल गर्नु युवाहरूले पर्छ, सचेत युवाहरूले को चाहिँ सही हुन् त नेपालको लागि अहिलेको सन्दर्भमा र साँच्चीकै नेपाललाई माया गर्ने र नेपालको चाहिँ भोलि उद्धार गर्ने चाहिँ नेता को हो त भन्ने कुरा पनि रहेको छ। र नेपाली युवाहरूमा पनि सचेतनाको चाहिँ जरुरी छ, चेतनाको निकै नै कमी देखिएको छ। आफूले जमानादेखिको चाहिँ सपोर्ट गरेको चाहिँ नेताले मात्रै जे गरे पनि त्यसले गरेको ओके र चाहिँ जसले गरेको काम पनि ओके हजुर भनेर बसिदिने, अनि आफूले मन पराएको आफूले मानेको नेताहरूले गलत गरेको निर्णयलाई आँखा चिम्लेर चाहिँ स्वीकार गरिदिनाले पनि अहिले परिस्थिति यो बनेको हो कि जस्तो पनि लाग्छ साथीहरू। त्यसो हुनाले।
गर्दाखेरि हर्क साम्पाङले मात्रै सबै कुराहरू सपोर्ट सही गरिरहेका छन् भन्ने कुरा होइन, हर्क साम्पाङको झोलै बन्नुपर्छ भन्ने होइन, हर्क साम्पाङलाई मात्रै सपोर्ट गर्नुपर्छ भन्ने होइन। हर्क साम्पाङको राम्रो कामलाई, हर्क साम्पाङले गरेका सकारात्मक दृष्टिकोणलाई, हर्क साम्पाङले गरेका देशप्रेमी कुराहरूलाई सपोर्ट गर्नुपर्छ सचेत युवाहरूले भन्ने कुराहरू सामाजिक सञ्जालमा प्रशस्तै रूपमा आइरहेका छन्। मान्छे हुन्, मान्छेबाट धेरै गल्तीहरू, कमी कमजोरीहरू हुन्छ साथीहरू। सर्वगुण सम्पन्न मान्छे कोही पनि हुँदैन। तसर्थ सर्वगुण सम्पन्न नभए तापनि उसको कुराहरूले चाहिँ कतिको हित गर्छ त, देशको लागि कतिको फाइदा गर्छ र चाहिँ भोलिको दिनमा देशको भविष्य कतातर्फ मोडिन्छ भन्ने कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। त्यसो हुनाले गर्दा पनि यतिखेर धेरै कुराहरू सामाजिक सञ्जालमा आइरहेका हुन्छन्। बालेन शाहका समर्थकले हर्क साम्पाङलाई चाहिँ हर्क साम्पाङको समर्थकहरूलाई गाली गरिरहेको, बेइज्जती गरिरहेको, भाजिरहेको देखिन्छ र फेरि यता चाहिँ बालेन शाहलाई हर्क साम्पाङको समर्थकहरूले गाली गरिरहेको पनि देखिन्छ। एकले अर्कालाई गाली गर्ने प्रवृत्ति यो हाम्रो पुरानो प्रवृत्ति भइसकेको छ। तसर्थ गाली गर्नुभन्दा पनि बालेन शाहको सकारात्मक कुरालाई पनि एप्रिसिएट गर्नुपर्छ, हर्क साम्पाङको सकारात्मक कुरालाई पनि एप्रिसिएट गर्नुपर्छ, कुलमान घिसिङको सकारात्मक कुरालाई पनि एप्रिसिएट गर्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि सकारात्मक दृष्टिकोण बोक्ने मान्छेहरू चाहिँ एक भएर अगाडि बढ्नु पनि पर्छ होला। फरक पार्टी होला, फरक धार होला, जेसुकै होला, तर भोलि पनि देश बनाउने सन्दर्भमा भने सबैजना एकजुट हुनुपर्छ भन्ने कुराहरू पनि छ। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङले अहिले देशव्यापी रूपमा चाहिँ पार्टी जुन विस्तार गर्ने क्रम जारी रहेको छ, पूर्वका विभिन्न ठाउँहरूमा चाहिँ अहिले हर्क साम्पाङले आफ्नो संस्कृति पार्टीको संगठन विस्तार गर्ने कामहरू गरिरहेका छन् र चाहिँ त्यही सन्दर्भलाई अहिले सिलसिलाबद्ध ढङ्गबाट ल्याउँदै गर्दाखेरि पूर्व पहाडी जिल्ला भोजपुरमा पनि हर्क साम्पाङको एउटा क्रेज क्रिएट भइसकेको अवस्था हामीले देख्न सक्छौँ। आजको टुँडिखेलमा हजारौं जनताहरू, हजारौं समर्थकहरू त्यहाँ उपस्थित भएर हर्क साम्पाङको जुन भाषण सुन्नको लागि, हर्क साम्पाङको कुरा सुन्नको लागि मात्रै भए पनि त्यहाँ उपस्थित भएको कुराले गर्दाखेरि हर्क साम्पाङका समर्थकहरू उत्साहित भइरहेको सामाजिक सञ्जाल मार्फत हामीले देखिरहेका छौँ साथीहरू। अब भोजपुरमा हर्क साम्पाङको त्यति क्रेज छैन, यहाँ भोजपुरमा जित्न गाह्रो छ अथवा चाहिँ भोजपुरमा नयाँ पार्टी आएर जित्न गाह्रो छ भन्ने कुराहरू चलिरहन्छ। सामाजिक सञ्जालमा पनि त्यो कुराहरू चलिरहन्छ, चिया चौतारी गफमा पनि सुनिरहन्छ त्यो कुराहरू। तर पनि अहिले हर्क साम्पाङले जुन अहिले यो चाहिँ छोटो समयमा गरेको क्रेज र यहाँ प्राप्त गरेको समर्थनले हेर्ने हो भनेदेखि भोलि भोजपुरमा पनि निकै नै रेभुलेसन हुन सक्छ कि भन्ने खालको कुराहरू पनि रहेको छ। ढुक्क बस्न सकिने अवस्था छैन कसैलाई पनि यहाँनिर, किनभने हाम्रै पार्टीको वर्चस्व छ यहाँ, अथवा फलाना पार्टीको वर्चस्व छ यहाँ, अथवा तिलाना पार्टीको वर्चस्व छ, फलाना जातिको वर्चस्व छ यहाँनिर, फलाना जातिको मान्छेले जित्छ अथवा यसो उसो भन्ने कुराहरू यहाँ धेरै नै चलिरहेको हुन्छ। तर अहिले पछिल्लो समयको परिस्थिति हेर्ने हो भने हर्क साम्पाङको निकै नै ठुलो क्रेज बढेको भोजपुरमा पनि देखिन्छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। हर्क साम्पाङ सायदै प्रथम पटक भोजपुर आउनु भएको थियो अस्ति नै तिहारको छेका, त्यस पछाडि दोस्रो पटक भोजपुर आउँदा मात्रै पनि यति धेरै समर्थकहरू जम्मा हुनुलाई चाहिँ यसले सकारात्मक चाहिँ सन्देश दिइरहेको छ हर्क साम्पाङको पार्टीको लागि र हर्क साम्पाङको समर्थकको लागि भनेर समर्थकहरूले अहिले सामाजिक सञ्जालमा लेखिरहेका छन्। र हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत त विभिन्न कुराहरू गरिरहेका हुन्छन् र हर्क साम्पाङले भोजपुरमा भेट्ने बाचा पनि गरेका थिए 7 गते र आज नभन्दै हर्क साम्पाङ 7 गते भोजपुर पनि आइसकेका छन् र यति ठुलो माहौल आज टुँडिखेलमा देखिएको छ र यसले गर्दाखेरि हर्क साम्पाङको समर्थक अथवा हर्क साम्पाङको क्रेज पूर्वी पहाडी जिल्लाहरूमा पनि विस्तार भइरहेको अवस्था हो भन्ने संकेत पनि दिन सक्छ साथीहरू। हेर्नुहोस् है, विभिन्न ठुला दल भनिएका, ठुलो राजनीतिक दल भनिएका व्यक्तिहरूको कार्यक्रम अथवा नेताहरूको कार्यक्रममा अहिले जनताहरू त्यति धेरै जान छोडेको अवस्था छ अथवा गइहाले पनि त्यहाँ विभिन्न किसिमको लफडाहरू भइरहेको छ। अहिले मात्रै पनि सामाजिक सञ्जालमा तपाईँले देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा चाहिँ विभिन्न शीर्ष नेता भनिएका नेताहरू गएको ठाउँमा विभिन्न किसिमको लफडाहरू भइरहेको हामीले देखिरहेका छौँ। तर एउटा सांस्कृतिक अभियान लिएर हिँड्दै गरेको मेयरले खोलेको पार्टीमा अहिले यति धेरै क्रेज बढ्दै गइरहेको पनि हामीले देख्न सक्छौँ। सामाजिक सञ्जालमा अहिले समर्थनको ओहिरो छ साथीहरू। बालेन शाहको क्रेज अलिकति घटेको जस्तो देखिन्छ पछिल्लो समयमा र हर्क साम्पाङको क्रेज धेरै बढेको देखिन्छ। पूर्व त पुरै नै हर्क साम्पाङमय भइसक्यो भन्ने आकलन पनि कतिले गर्न थालिसकेका छन् यतिखेर। हेर्नुहोस् है, तपाई हामीले हेर्नुपर्छ, सार्वजनिक ठाउँहरूमा पनि मान्छेले राजनीतिक विषयमा बोलिरहेका हुन्छन्, चिया चौतारी गफमा पनि मान्छेले राजनीतिक कुराहरू गरिरहेका हुन्छन् र चाहिँ विभिन्न ठाउँमा पनि राजनीतिक विश्लेषण व्याख्या भइरहेका नै हुन्छन्। र त्यो भइरहने क्रममा चाहिँ अहिले हर्क साम्पाङको सन्दर्भमा विश्लेषण अलिकति चेन्ज भएर आइरहेको हामीले देखिरहेका छौँ। पहिला हर्क साम्पाङलाई एउटा सामान्य मेयरको रूपमा लिन्थे, तर एकजना मेयरले कतिसम्म गर्न सक्छ र एकजना मेयरको क्रेज कतिसम्म बढ्न सक्छ भन्ने कुरा हर्क साम्पाङले देखाइदिएका छन्। साथीहरू हेर्नुहोस् है, अब स्थानीय तहको निर्वाचन पश्चात हर्क साम्पाङ निर्वाचित भएर मेयर भएर आइसके पछाडि अहिले निरन्तर रूपमा यो 4 वर्षसम्म जति चर्चा परिचर्चाको हाइटमा रहिरहेका थिए सुरुमा, त्योभन्दा डबल दोब्बर चर्चा परिचर्चाको शिखरमा रहिरहनु र चाहिँ श्रमदान अभियान आएको केही दिन पछाडिदेखि गरेको श्रमदान अभियानलाई 4 वर्षसम्म लामो यात्रासम्म तय गराउनु यो अत्यन्तै ठूलो काम हो। र अहिले नेताहरूले भन्न पनि थालेका छन् कि हर्क साम्पाङले यो 4 वर्षसम्म निरन्तर रूपमा श्रमदान अभियान गर्न सक्यो, तर हामी कसैले पनि यो गर्न सक्दैनौँ भन्ने खालको कुराहरू पनि गरेको हामीले देखेका छौँ। विभिन्न पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिदेखि लिएर चाहिँ स्थानीय तहमा बुद्धिजीवीदेखि लिएर स्थानीय तहका एउटा सर्वसाधारणदेखि लिएर बुढापाका बालक वृद्धले समेत हर्क साम्पाङलाई अहिले सकारात्मक दृष्टिकोणबाट हेर्न थालेको कुराहरू हामीले देखिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, चर्चित व्यक्तित्वहरूको नाम बालबच्चालाई थाहा नहुन सक्छ, राजनीतिक चर्चित व्यक्तिहरूको नाम थाहा नहुन सक्छ, तर हर्क साम्पाङको नाम अहिले बालबच्चा बुढा वृद्ध वृद्ध सबैलाई थाहा भइसकेको अवस्था छ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ। र हर्क साम्पाङको एउटा साधारणपनलाई, साधकीपनलाई पनि धेरैले चाहिँ मन पराइरहेको हामीले देखिरहेका छौँ। ताकि एउटा मेयर जस्तो मान्छे बेल्चा लिएर हिलोमा रातो दिन कुदिरहेको छ, जनतालाई को तिर्खा मार्छु भनेर, धरानको खानेपानी समस्या समाधान गर्छु भनेर हिँडिरहेको कुराहरू पनि हामीले देखिरहेका छौँ। त्यही कुरालाई विरोधीहरूले कति स्टनबाजी पनि भनेका थिए, कतिले चाहिँ त्यो कुरालाई चाहिँ हर्क साम्पाङले चाहिँ नाटक नौटंकी गर्यो भन्ने कुराहरू पनि आइरहेको थियो। तर अहिले यो निरन्तर रूपमा गर्दै जाँदा पनि अब त्यो कुरा चाहिँ साम्य भइसकेको छ। 2 दिन गरे पो नाटकी, एक दिन गरे पो नौटंकी। हेर्नुहोस् त, यत्रो 4-4 वर्षसम्म निरन्तर चाहिँ श्रम अभियान गर्नु नौटंकी होइन रहेछ, साँच्चीकै यो त क्षमता रहेछ, साँच्चीकै सम्भावना पो रहेछ त भन्ने किसिमले पनि अहिले सकारात्मक दृष्टिकोणले त्यो कुराहरूलाई हेर्न थालिसकेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ, स्वतन्त्र तर्फबाट निर्वाचित भएर धरानको मेयर बन्दै गर्दाखेरि त्यतिखेर धेरै कुराहरू आइरहेको थियो। मेयर हर्क साम्पाङलाई अब काम गर्न दिँदैनन्, स्वतन्त्रले के नै गर्न सक्छ र, त्यो एकजना मेयरले केही गर्न सक्दैन, अरू सबै राजनीतिक दलका हुन्छन्, उनलाई चेपेर निर्णय गर्न दिन सक्दैन, उनले कामै गर्न सक्दैन, उनलाई त अपाङ्ग जस्तो बनाइन्छ भन्ने कुराहरू सुरु सुरुमा आइरहेको थियो। तर हर्क साम्पाङलाई हुन त हो त्यो किसिमको चेपारो पनि परेकै हो, त्यो किसिमको अप्ठ्यारो पनि परेकै हो, तर ती साह्रो गाह्रो अप्ठ्यारो कुराहरूलाई हर्क साम्पाङले छिचोल्दै गर्दाखेरि आज यो सफलता प्राप्त गरेको हो भन्ने कुराहरू पनि अहिले सामाजिक सञ्जालमा आइरहेको छ। समर्थकहरूले त्यो कुराहरू गरिरहेको हामीले देख्न सक्छौँ। विरोध नभएका होइनन्, अप्ठ्यारो परिस्थिति नभएका होइनन्। धरानमा धेरै कुराहरू मेयर र उपमेयर बीच पनि विभिन्न किसिमको द्वन्द्वहरू समय समयमा आइरहेकै कुराहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका थियौँ। श्रमदान अभियानलाई गैर कानुनी हो भन्ने कुराहरू पनि हामीले सुनेका थियौँ। त्यो पनि एउटा देशको जिम्मेवार शीर्ष नेताहरूबाट हर्क साम्पाङको श्रम अभियान जिम्मेवार जुन गैर कानुनी छ भन्ने कुराहरू जिम्मेवार एउटा व्यक्तिले बोल्दै गरेको कुराहरू पनि हामीले प्रशस्तै मिडियामा देखेका थियौँ साथीहरू। तर अहिले हर्क साम्पाङको श्रमदान अभियान त देश बनाउने अभियान रहेछ भन्ने खालको विश्लेषण पनि फेरि तिनै मान्छेले गरेको हामीले देखिरहेका छौँ। तसर्थ अहिले देशमा हेर्नुहोस् त, हर्क साम्पाङको श्रम अभियान, श्रम संस्कृति पार्टीको क्रेज कति धेरै बढिरहेको छ। आज भोजपुरमा पनि हजारौं मान्छेहरू आइरहेको छ। यो कुराले गर्दाखेरि समर्थकहरू धेरै कुराहरू लेख्न बाध्य भइरहेका छन् कि अब देशैभरि हर्क साम्पाङको श्रम संस्कृति पार्टीको क्रेज बढ्नेछ र मेयर हर्क साम्पाङ भोलि देशको शासन सत्तामा पुग्नेछ, प्रधानमन्त्री बन्नेछन् भन्ने किसिमको चाहिँ अपेक्षा समर्थकहरूले राखिरहेको हामीले देखिरहेका छौँ। खैर केही छैन साथीहरू, यी त विषयहरू भए। अहिले सामाजिक सञ्जालमा उठेका विषयहरू धेरै कुराहरू रहेका छन्। यस्तो यस्तो विश्लेषणहरू भइरहेको छ। विरोधीले त विरोध नै गरिरहेका छन् हर्क साम्पाङलाई जुनसुकै हालतमा पनि कसरी हुन्छ, क्रिस्चियन भनेर हुन्छ कि अथवा चाहिँ स्टनबाजी हुनेर भनेर हुन्छ कि नौटंकी भनेर हुन्छ कि कसरी हुन्छ, विरोधै गर्ने कुराहरू गरिरहेका छन्। राष्ट्र बचाउने कुरामा, देश बचाउने कुरा, देशलाई माया गर्ने सन्दर्भमा धेरैले हर्क साम्पाङलाई सपोर्ट गरेका छन्। विरोधीले त्यही कुरामा पनि विरोध गरेका छन्। त्यसो हुनाले गर्दाखेरि विरोध गर्नलाई कुनै विषय चाहिँदैन, आफै कल्पना गरेर पनि विभिन्न विषयहरू हालेर विरोध गरिएको कुराहरू पनि हामीले देखिरहेका छौँ। तर अहिले हर्क साम्पाङको क्रेजले गर्दाखेरि चाहिँ विरोधीहरूको अहिले मुखमा बुझो लाग्दै गइरहेको भन्ने किसिमको कुराहरू आइरहेको छ। तपाईले हर्क साम्पाङको विभिन्न पोस्टमा तपाईले देख्न सक्नुहुन्छ, समर्थकले गरेको कमेन्ट्सहरू देख्न सक्नुहुन्छ, विरोधीले गरेको कमेन्ट्सहरू देख्न सक्नुहुन्छ। त्यहाँ विभिन्न किसिमको विरोधाभास कुराहरू पनि रहेको छ, विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोप पनि रहेको छ। त्यसो हुनाले गर्दाखेरि विरोध गर्नलाई कुनै विषय चाहिन्छ र छ भन्ने लाग्दैन। त्यहाँनिर विरोध गरेको देख्दाखेरि सामान्य तरिकाले पनि विरोध गरिरहेको हामीले देखिरहेका छौँ। देशप्रेमी कुरा गर्दा पनि विरोध गरिएको देखिरहेका छौँ। त्यसो हुनाले विरोध गर्नु कुनै ठुलो कुरा होइन, तर सत्य कुरा के हो र चाहिँ देशको लागि आवश्यक कुराहरू के हो, देश बचाउनको लागि र देशको यो परिस्थितिलाई सम्हाल्नको लागि चाहिँ युवाहरूको आवाजहरूलाई सम्बोधन गर्नको लागि चाहिँ कस्ता नेता चाहिन्छ, कस्ता भिजन चाहिन्छ र कस्तो किसिमको नेतृत्व चाहिन्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। विरोध त भइ नै हाल्छ, समर्थन पनि भइहाल्छ। हरेक कुराको राम्रो गुण र अवगुण हुन्छन् नै। त्यसो हुनाले गर्दाखेरि अवगुणमा अथवा नराम्रो कुराहरू गर्दैछ कसैले भने त्यसको विरोध गर्नु सामान्य हो, तर सकारात्मक कुरा गर्दैछ भने समाधान गर्नु र त्यसलाई सपोर्ट गर्नु पनि एउटा सचेत नागरिकको चाहिँ कर्तव्य पनि हुन आउँछ। त्यसो हुनाले गर्दाखेरि साथीहरू, आज जुन भोजपुरमा एउटा चाहिँ हर्क साम्पाङ आएर जुन टुँडिखेलमा गरेको कार्यक्रममा निकैजना मान्छेहरू भेला भएका छन्, हजारौं समर्थकहरू भेला भएका छन् र यो कुरालाई तपाईँले कुन रूपमा लिइराख्नु भएको छ र मेयर हर्क साम्पाङको पार्टीको क्रेज, मेयर हर्क साम्पाङको कुराहरू र अहिलेको गतिविधिहरू तपाईँलाई कस्तो लागिरहेको छ र नेपाली राजनीतिको अहिले परिवेश कस्तो लागिरहेको छ, यो विषयमा पनि तपाईँले आफ्नो धारणा लेख्न सक्नुहुनेछ। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।